5 को कोलाखाम विलेज को first birding village of Kalimpong district declare किया गया है। यहाँ पर विंटर्स में बहुत सारे रेयर बर्ड्स आते हैं, जिसके लिए ये जगह बहुत फेमस थी। इसको और थोड़ा सा ऑर्गेनाइज्ड और आयोजित करने के लिए आज ये अनुष्ठान भी यहाँ पे किया गया है। यहाँ पे district administration, local youth, tourism department of GTA, local panchayat समिति सभी ने मिलकर ये उद्योग लिया है। आज से ये बर्डिंग विलेज डिक्लेयर हुआ है। इसके बाद से और भी सिस्टमेटिक तरीके से हम टूरिस्ट को अट्रैक्ट कर पाएंगे। यहाँ पे और भी कुछ इनिशिएटिव्स लिए जाएंगे, जैसे क्या-क्या बर्ड्स आते हैं उनका डॉक्यूमेंटेशन और ये सारा भी टूरिज्म को और अट्रैक्ट करेगा इस एरिया में।
अब 8 चाहिँ कोलाखामलाई बर्ड वाचिङ भिलेज भनेर आज यो कालिम्पोङ जिल्लामा घोषणा भयो। यो चाहिँ के हो यसको विषयमा र आज जुन कार्यक्रमहरू गर्नुभयो त्यसको विषयमा अलिकति
नमस्कार सम्पूर्णलाई, जतिजनाले पनि यस न्युज च्यानललाई हेरेर बस्नु भएको छ सम्पूर्णलाई मेरो न्यानो अभिवादन। र विशेष गरी आज एकदमै खुसीको दिन भनौँ है, हाम्रो पेदोङ ब्लकको एउटा कालिम्पोङ डिस्ट्रिक्टको एउटा पेदोङ ब्लक है, सबैभन्दा सानो ब्लक, अनि त्यसमध्ये पनि एउटा लिङ्सेखा सानो जिपीको पनि कोलाखाम भन्ने क्षेत्रलाई चाहिँ आज बर्ड वाचिङ भिलेज भनेर डिक्लेयर गरिसकेका छौँ, जुन चाहिँ अगाडि हाम्रो प्रोग्रामहरू भइसकेको छ है। एकदमै खुसी छु। अनि जुन चाहिँ मेरो साथ भन्नुभयो है, अनि फर्स्टमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ बर्ड वाचिङ भिलेज डिक्लेयर गर्नुभन्दा अगाडि चाहिँ हाम्रो डाक्टर दावाको सल्लाह अनुसार हाम्रो यस जग्गाको कोलाखाम जग्गाको युथ भाइहरू, हाम्रो यौवन भाइहरू, अन्त हाम्रो विवेक भाइहरू, हाम्रो घुमाउ कालिम्पोङको उहाँको टोली चाहिँ मेरो अफिसमा आउनुभएको थियो है। अनि उहाँले भन्दै हुनुहुन्थ्यो हाम्रो बर्ड वाचिङको हाम्रो लास्ट इयर पनि एउटा प्रोग्राम भएको थियो र यसपालि सेकेन्ड एडिसन हुन गइरहेको छ र यसमा चाहिँ तपाईँको सहयोग चाहिन्छ कि हाम्रो जग्गामा यति बेसी भेराइटिजको बर्डहरू पाउँछ है, अनि यसलाई चाहिँ हामी बर्ड भिलेज यसको डिक्लेयर गर्न चाहन्छौँ, तपाईँको साथ सपोर्टको जरुरी छ भनेर भन्दाखेरि चाहिँ मैले हुन्छ म हेर्छु भने, अनि उहाँलाई डिएम सरलाई पनि उहाँले भेट्नुभएछ, त्यस समय हाम्रो डिएम सर हुनुहुन्थ्यो है। अनि उहाँसँग पनि सरसल्लाह गरेर अनि मैले आफै पनि बिडिओ सरसँग सल्लाह गरेँ, अनि हाम्रो डाक्टर दावासँग हामी सबैजना सल्लाह गऱ्यौँ। अनि हामीले अब लगभग डिक्लेयर गर्ने पुग्यौँ है। अनि लास्टमा हामीलाई अलिकति फाइनेन्सियल पनि सपोर्ट चाहिएको थियो, त्यसको लागि हाम्रो अफिसबाट पनि अलिकति हामीले चाँजो मिलायौँ। त्यसबाहेक पनि हामीलाई सपोर्ट गर्नुहुने क्षेत्रीय सभासद कुमार घिमिरेजी, उहाँले अति नै सपोर्ट गर्नुभयो, एकै तालमा उहाँले सपोर्ट गर्नुभयो है। उहाँले म पनि सघाइदिन्छु, फाइनेन्सियली सपोर्ट गर्छु भन्नुभयो। अनि हाम्रो अति नै आदरणीय, अति नै प्यारो विधायक सर हाम्रो कालिम्पोङको रुदेन सरले पनि फाइनेन्सियल सपोर्ट गर्नुभयो। अनि फिजिकली पनि उहाँ आज यस प्रोग्राममा अटेन्ड हुनुभएको थियो मुख्य अतिथिको रूपमा। अनि एकदमै हामी सम्पूर्ण आजको जसले अर्गनाइज गर्नुभयो अनि हामी जति पनि जान पनि छौँ सम्पूर्ण नै उहाँप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ।
यहाँ आज यो कोलाखामलाई बर्ड वाचिङ भिलेज भनेर एउटा आज घोषणा गरियो। कालिम्पोङमा पहिलोपल्ट ऐतिहासिक कुरो भएर गएको छ। अन्त तपाईँको उपस्थितिमा भएको छ र आज के के भयो त्यो अलिकति
सर्वप्रथम त म कोलाखामको युवाहरूलाई बधाई दिन चाहन्छु, पार्टिकुलरली उनीहरूको इनिसिएटिभमा र विशेष चेयरपर्सन पुष्पा सुब्बाको इनिसिएटिभमा यो हुन गयो। यसले कोलाखामलाई चिनाउनु वाकैमा हिजो पनि पर्दैन थियो। कोलाखाम अलरेडी एउटा इस्टाब्लिस्ड टुरिस्ट स्पटहरूमा एउटा मध्येको एक हो। तथापि अझै थपेर टुरिस्टहरूलाई एट्र्याक्ट गर्नु हो भने अझै थप्नु के सक्छ इन एडिसन भन्ने कुरा हो। जसै कि कोलाखाममा आउँदाखेरि यहाँको जुन प्रकारको छागे फल्सहरू छ इत्यादि सिन, जुन प्रकारको यहाँबाट हिमालय रेन्जहरू देख्छ, पहाडहरू देख्छ, यी इत्यादिले नै मानिसलाई एउटा एट्र्याक्ट गरि नै हाल्छ। तर इन एडिसन यो बर्डिङ एउटा भिलेजको रूपमा यसलाई जनाउनु पाउँदा हामी आफै पनि हर्षित छौँ। अनि स्पेसली म आफै यो भित्र कुन प्रकारको चरा चुरुङ्गीहरू पाउँछ थाहा नभएको विषय हो, तर यहाँका युवाहरूले त्यो विषयमा अनुसन्धान गरे अनि यसलाई यसरी मानिस कहाँ लानुपर्छ, यसले गर्दा टुरिस्टहरू अरू एट्र्याक्ट गर्न सकिन्छ भनेर जुन चाहिँ युवाहरूले गरेको छ, वाकईमा हामी त्यो युवाहरूलाई जसले यी कुराहरू देख्यो अब दर्शनमा अनि यो कुराहरू हुन दियो। र म विशेष पञ्चायत समितिका चेयरपर्सन साथै ग्राम पञ्चायतको प्रधान अनि यहाँका सम्पूर्ण युवाहरूलाई धन्यवाद दिन चाहन्छु। यसरी नै हाम्रो बस्तीहरूलाई सुन्दर र राम्रो बनाएर लानुपर्छ। कारण म लोलेमा बसेर कोलाखाम सोच्दिनँ। डिएम म्याडम पनि आउनुभयो, उहाँ एउटा प्रशासनिक एउटा भित्र आएको एउटा व्यक्ति भएकोले गर्दा उहाँले सोच्दैन, तर कोलाखामवासीले नै कोलाखामलाई यस्तो बनाउँछु भनेर जुन दिन देख्छ, निश्चय नै हामी जस्ता जो विभिन्न जिम्मेदारमा छौँ हामीले त्यो कुरा गर्नुपर्छ भन्ने जिम्मेदार बोध हुँदै जाने कुराहरू हो। त्यो कारणले म विशेष युवाहरूलाई धन्यवाद दिन्छु। आजका हाम्रा समाजको युवाहरू यसरी सोचिराखेको छ र यसले चाहिँ सबभन्दा ठुलो कुरा बर्ड वाचिङ एउटा ठाउँमा छँदैछ, तर हाम्रो युवाहरू चाहिँ कति सकारात्मक छ आफ्नो ठाउँप्रति भन्ने कुरा चाहिँ आजको प्रोग्रामले त्यो उजागर गरेको छ। हामी यही विशेष युवाहरूको सकारात्मकताको निम्ति चाहिँ म विशेष उहाँहरूको यो सबैको निम्ति चाहिँ उहाँहरूलाई बधाई अनि धन्यवाद दिन्छु।
यो लिङ्सेखा ग्राम पञ्चायत अन्तर्गत यो कोलाखाम गाउँलाई आज बर्डिङ भिलेज भनेर आज घोषणा गरिएको छ। तपाईँ त अब यही ग्राम पञ्चायतको प्रधान हुनुहुन्छ, के के आज के के विषय भयो अलिकति भनिदिनुहोस्।
सम्पूर्णमा नमस्कार। आज यो चाहिँ हाम्रो मेरो जिपीको लागि एउटा प्राउड मोमेन्ट हो, किनभने लिङ्सेखा जिपीलाई चाहिँ अब as a birding village whole कालिम्पोङमा फर्स्ट डिक्लेयर गर्नुभएको छ, गरेको छ हजुर। सो यो चाहिँ एकदमै मेरो जिपीको लागि एकदमै प्राउड मोमेन्ट हो। यो आज लिङ्सेखा जिपीको यो कोलबोङ एकदमै टुरिज्ममा अगाडि बढ्नुहुँदैछ, फर्स्ट इयर जाँदैछ। सो यो टुरिज्ममा चाहिँ हामीले अहिलेसम्म कोलाखामलाई चाहिँ छाँगे फल्सले मात्रै चाहिँ चिन्थ्यो भने अबदेखि उता चाहिँ त्यसमा प्लस पोइन्ट यो चाहिँ बर्डिङ भिलेज भनेर पनि हामीले चिन्नु सक्छ। त्यसको लागि चाहिँ हाम्रो यो कोलाखामको हजुर
भनेपछि यो कोलाखाममा प्रशस्त मात्रामा चराचुरुङ्गीहरू छ है।
हजुर यो हामीलाई नेचरले पनि सपोर्ट गरेको भएर होला। यो त प्लेस नै एकदमै अब फरेस्टसँग अलिकति फरेस्ट लाइन भिलेज भएको कारणले गर्दा बर्डहरू एकदमै प्रशस्त मात्रामा भेराइटिज, अब त्यस्तो मलाई त यो चाहिँ याद भएन, तर भेराइटिज अफ बर्ड्सहरू चाहिँ we can find here भन्दैछ, अब पाउँछ भनेर चाहिँ हामीलाई यो चाहिँ सेकेन्ड एडिक्सन हो। लास्ट इयर पनि भएको थियो विथ the अब एक्सपर्टहरूले हामीलाई चाहिँ गरेर यहाँ आएर स्टडिजहरू गरेर चाहिँ डिक्लेयर भएको त्यसै।
अर्गनाइज चाहिँ आज को कोले गरेको? अर्गनाइज तपाईँहरू आफ्नै आफै ग्राम पञ्चायतले गरेको या के यहाँकै अर्गनाइज?
ग्राम पञ्चायतले भन्दा पनि यहाँको इको टुरिज्मको यवन राईहरू भन्ने एन्ड ग्रुप छ, कोलाखाम एडभेन्चर हब भन्ने एउटा group with the help of सभासद एमएलए सर, स्पेसली हाम्रो चेयरम्यान पेदोङ डेभलपमेन्ट ब्लक पुष्प सुब्बाको अगुवाईमा चाहिँ नेतृत्वमा चाहिँ यो प्रोग्राम चाहिँ भएको यहाँनिर भयो होला नि।